हेलो एभ्रिवान, आज हामी अर्को भ्लगमा welcome गर्न चाहन्छौँ सबैजनालाई।
Welcome to my vlog. Welcome to my another vlog.
हाम्रो आजको प्लान के छ भने आज हामी क्याम्पिङ जाने प्लान छ। अब बज्न त अब 4 बज्न लागिसक्यो, आउनु कामबाट आएर हो। अनि मेरो नि यसो बिहान क्रिकेट थियो, क्रिकेट खेलेर आएको। अब हामी जाँदैछौँ कटो ड्याम क्याम्पिङ ग्राउन्डमा। अब यस्तो पुरै यहाँ सामानले बिजोग छ है गाडी पछाडि चाहिँ।
म पनि यहाँ सामानले
अब त्यस्तै 35-40 minutes drive हो।
कसरी खोल्ने हो?
Right, let's go.
So guys, हामी चाहिँ क्याम्पिङको लागि हिँडेको, तर बिच बाटोमै स्की चाहिँ पुरै
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
यसरी पल्टियो कि यसरी पल्टियो कि हाम्रो सबै आइसहरू सबै बाहिर भयो। त्यही भएर बिच बाटोमा रोकेर
ठिक छ, माथिको ढक्कन लक गरेर रहन्छ कि
आइसहरू पुरै भुइँमा छ, आइस सबै पोखिएछ।
अलिकति माथिको माइनको बटन निस्केर।
ल ल ल आइसक्यो। आज हाम्रो खासै राम्रोसँग साइड राम्रो परेको छैन है। अनि यो चाहिँ हाम्रो फर्स्ट क्याम्पिङ होइन, दुईजना मात्रै गएको। हामी साथीहरूसँग पनि गयो, फ्यामिलीसँग पनि गयो। यो चाहिँ हाम्रो फर्स्ट क्याम्पिङ हामी दुईजनाको। हाम्रो चाहिँ कहिल्यैदेखिको प्लान थियो क्या, तर कहिले पनि सक्सेस नहुने। चाहिँ हामी लास्टचोटि जाँदाखेरि अरूहरूसँग जाँदाखेरि चाहिँ अति नै गर्मी थियो, त्यही भएर एक्सपिरियन्स खासै
डबल छ आज त।
37 नै त्यति बेला।
आज त 38 कति छ।
कस्तो गर्मी छ कि यो विक, तर रमाइलो हुन्छ, स्विमिङ गर्नुपर्छ।
Two very boring minutes later.
ल हामी क्याम्प ग्राउन्डमा आइसक्यौँ होइन। यहाँ अब यस्तो छ अवस्था, सोचे जस्तो त्यस्तो भिड चाहिँ रहेनछ। I mean मान्छेहरू त टन्नै छन् होइन। छन चाहिँ अब हामी चाहिँ यहाँनिर बस्दैछौँ टक्क रुखमुनि। तर आज वाइल्ड गर्मी छ, वाइल्ड गर्मी। अब हामी टेन्ट सेटअप हान्ने हो यहाँ।
अब चाहिँ हामी यहाँनिर टेबल सेट गर्छौँ। ल हामी चाहिँ अब अलिकति स्पेस कम भयो किनभने पुरै प्याक छ यहाँनिर। यता पनि त्यो बुक भइसक्यो, त्यो टेबल सबै बुक भइसकेको छ। त्यही भएर हामी चाहिँ धन्न आफ्नो एउटा टेबल लिएर आएको थियौँ। आज चाहिँ ग्यासहरू सेटअप भयो, अब अरू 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 कुराहरू ल्याएर बिस्तारै। अनि हाम्रो त्यो उसमा चाहिँ हाम्रो टेन्ट चाहिँ सानो छ, तर दुईजनालाई इनफ छ विकास केसी अनुसार चाहिँ, एज पर विकास केसी।
15 minutes later.
ल गाइस, हाम्रो यहाँ टेन्ट प्लस भित्र बेड सेटअप भयो, यता खानेकुरा पनि सेटअप हुँदैछ। हामी एक लट तल खोलामा गएर आएको, अनि भोक लागेर अब यसो चटपटे खाएर अनि स्विमिङ हान्न जानु पर्ला भन्ने सोचिरहेको छौँ। एकदम गर्मी छ क्या आज भोलि वाइल्ड गर्मी छ, वाइल्ड। आनन्द हुन्छ होला नभए यस्तो तातो हावा राफ आइरहेछ, राफ हफा भइरहेछ, हफा। चटपटे रेडी भयो गाइस, दामी छ दामी।
पुरा भैयावाला चटपटे बनाएँ मैले।
खास हाम्रो चटपटे बनाउनु प्लान त थिएन, बाटोमा आउँदा आउँदै बनाउने प्लान भएर अनि त्यो बाटोमा नेपाली पसल नै थियो, नेपाली पसल गएर चाउचाउ टमाटर किनेर आएर चटपट बनाइयो।
गर्मी भयो अनि
बबाल भएको छ, बबाल बबाल भएको छ चटपट, बबाल है।
नेपालगञ्ज पनि यति के गर्मी होला जति यहाँ छ। नेपालगञ्जमा पनि यति धेरै गर्मी छैन होला।
ठिक छ, अब खोलामा जानुपर्छ।
यहाँको बेस्ट पार्ट चाहिँ के लाग्छ मलाई भन्दा यहाँ चाहिँ मोबाइलको नेटवर्क हुँदैन, अनि प्लस यहाँ नजिकै यसको मुनि खोला पुरै मजाले स्विमिङ पनि गर्नु मिल्छ है। अनि फोन नचल्ने भएपछि विकास केसी अब पुरै फ्री, नत्र फोनमा डल्लो पर्सिन्छ जति बेला पनि।
Yes, definitely.
ल अब हामी यहाँ खोलामा जान एकदम रेडी छौँ होइन, होइन त?
यस।
पानी चाहिँ चिसो चिसो छ होला, तर बाहिर यस्तो गर्मी छ कि पानीभित्र गएपछि आनन्द होला बल्ल बरु। गाइस अब यहाँ टक्क यहाँ बस्ने हो आनन्दले, यहाँ चिसो पानीमा मजाले। उइ हुइ हुइ हुइ, सही रमाइलो सही दामी छ है यहाँ, तर यहाँ बगाएको छ क्या पानी यसरी। ल अनु नै आउँदैछ बल्ल, मलाई देखेर हो क्या हो, रमाइलो लागेको छ क्या हो। अँ दामी दामी दामी।
बाहिर आउँदा त पुरै पानीमा
फोटो दिनुको लागि पर्फेक्ट हुन्छ, राम्रो भिडियोमा फेरि त्यो बोरिङ हुन्छ क्या मान्छे।
के राम्रो खिच्छ एकैछिन त।
खुट्टा मालिक हुन्छ नि।
A few moments later.
धेरै फेरि त्यहाँ पानीभित्र बस्दा कस्तो गर्मी, अहिले पनि यति छिटो चिसो है, चिसो अरे पानी,
पानीभित्र त गर्मी भयो अरे,
अरे कहना क्या चाहते हो?
My bad, पानीभित्र पस्दा कति धेरै उ थियो, के भन्छ,
कति धेरै चिसो थियो।
कति धेरै चिसो थियो, बाहिर आयो कति धेरै गर्मी।
हाम्रो सावर चाहिँ यस्तो छ, पुरै खतरा ओपन सावर। हाम्रो त के भन्ने अब सबैजनाले यहीँ हो खोलामा। ऊ यता पनि छ खोलामा, त्यहाँ तल पौडिने ठाउँ।
लास्टमा आउँदाखेरि थिएन, अहिले चाहिँ रहेछ।
हामी लास्ट टाइम आउँदाखेरि यहाँ पानी नै थिएन, अहिले चाहिँ रहेछ पानी होइन।
यहाँ चाहिँ हाम्रो के हो, चिकन हो कि पोर्क हो यो। अहिले चाहिँ बल्ल यहाँ यस्तो मजाको शीतल भयो है, फ्रेस भयो है, मजा आयो। आज चाहिँ यस्तो दामी सनसेट भइरहेछ, यस्तो मजाको सनसेट भइरहेछ। आज चाहिँ हाम्रो डिनर पाक्दैछ। क्याम्पिङ एक्सपिरियन्स कस्तो हुँदैछ?
खुलित भइरह।
रमाइलो भइरहेको छ।
खुलित त भएन, आइस पक्लेर खुलित भयो। यो त विकासको नयाँ उसो होइन मोटी,
के हो नयाँ?
तिम्रो नयाँ के भन्छ मलाई किन दिसेको?
त्यहाँ बिनमा छ नि,
ल एकछिन एकछिन एकछिन, यस्तो यस्तो थाकथुक हाम्रो परिरहेको छ बेला बेला।
त्यहाँ बिनमा छ त अनि। ल हाम्रो अब यहाँ डिनर बन्दैछ, बन्ने तर्खरमा छ। टक्क लगाएर यहाँ चिकन पाक्दैछ, यता एउटा ब्रेड छ, अनि अब बर्गर टाइप भन्ने कि अब स्यान्डविच टाइप भन्ने के के बनाएर
लाइट खाने हामीलाई के खानु मन लाग्यो?
खानेकुरो छ।
धेरै खाइदियो
अब 8 पनि बन्न लागिसक्यो, उज्यालै छ छन चाहिँ। अब
जङ धेरै खाइन्छ
डिनर खाने टाइम पनि लगभग लगभग हुन लाग्यो होइन। अब 15-20 मिनटमा पाक्छ, यो सबै रेडी हुन्छ। अनि हामी खाएर अनि टक्क यहाँ मजाले बस्छौँ चट्ट लाएर।
न। अब बेलुका भएपछि बल्ल रमाइलो हुन्छ क्या है।
यहाँ पुरै डिस्को हुन्छ, यहाँ मान्छे नाच्छ।
विकास केसीको कथक डान्स हेरिन्छ यहाँनिर चाहिँ पुरा छम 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 गरेर त्यसपछि अनि बल्ल रमाइलो हुन्छ।
हो गाइस, हाम्रो डिनर रेडी भयो। यता पुरै बजाउँदैछन् नानीले डिनर। त्यस्तो केही छैन हो, सिम्पल नै छ तर मिठो छ होइन, वाल छैन होइन। टक्क लाएर खाइन्छ होइन गाइस। त्यसपछि हामी टक्क इन्जोय गरिन्छ। त्यसपछिको खासै भ्लगहरू आउँदैन होला, अँध्यारो अँध्यारो पनि हुन्छ,
यो त फेरि किलर हो नि, मोटेको मोटे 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 मोटे। फेरि किन पिटेको मलाई? डोमेस्टिक भाइलेन्स भयो भन्छ होला नि।
जहिले पनि हुन्छ।
रोइछ नि त यता एकचोटि। यस्तो कस्तो दामी देखेको है, छेउमा माग्ने यस्तो होइन।
गाइस हामी खानपिन गरेर यसो हल्का वाकमा गएर एउटा जिन्दगीको मिठा मिठा कुरा पनि गरियो, एकछिन सनसेट हेर्दै गरियो होइन। अब
हामी सनसेट, तर हजुरले रियलाइज गर्छ चाहिँ हामी जहिले पनि सनसेट हेर्न थाल्यौँ भने हामी जहिले पनि कस्तो कस्तो गहिरो कुरा गर्छौँ है।
त्यही भएर अब त्यस्तै हुने रहेछ कि।
साँच्ची मलाई चाहिँ सनसेटको अगाडि चाहिँ म ट्रु सेल्फ निस्किन्छ क्या मेरो।
ओके ल गाइस, अब हाम्रो डिनर सकिएर वाकमा गएर आएर अब हामी यो जापानबाट एउटा साथीले पठाइदिएको के अरे पानी छ, कस्तो हुँदो रहेछ भनेर चाख्नु पऱ्यो भनेर क्या आज टक्क। यहाँ हाम्रो यो यसो हल्का एम्बियन्ट लाइटिङ छ यहाँ। पानी, यो पानी खान फेरि यस्तै नै खानुपर्छ अरे क्या यो पानी। जापानको साथीले भनेको यस्तै यस्तै नै बालेर खानुपर्छ अरे कि फेरि।
यही लाइट, पर्पल लाइट फेरि यो लाइट बालेन भने चाहिँ फेरि खुलित खुलित।
नभए मजा हुँदैन अरे, यो लाइट बाल्यो भने मजा हुँदैन अरे क्या फेरि खाएको। ल जापानको पानी खाऊँ है त।
गीत गाऊँ? गीत गाऊँ?
गीत पुरा नगाउँ होला।
कस्तो बेइज्जत गर्छ यार साँच्चै हजुरलाई त।
के
हजुरले किन किन गीत गाउँ मलाई गीत अनि किन नगाउँ मलाई भन्छ।
ल ल गाउँ त, गाउँ त, गाउँ।
मेरो गीत गाउने मुडै हरायो। नारायण गोपाल निस्किँदै थियो, नारायण गोपाल जाग्दै हुनुहुन्थ्यो।
अब दुर्गेश थापा गाउँ त।
म यस्तो लाउडली गाउँछु होला त, कस्तो लाउडली गाउँछु।
थाहा अब स्वर निस्केपछि त फेरि तिखो निस्केला नि त। चराचुरुङ्गी नै हुन्छ फेरि, चराचुरुङ्गी हुन्छ, चराचुरुङ्गी डिस्टर्ब हुन्छ फेरि।
The next day.
Guys good morning. हामी उठेर मैले चाहिँ यसो हल्का फ्रेस भएर आइसकेँ, मुख धोएर। यता साइडको मान्छे चाहिँ गइसके, अर्को मान्छे पनि जान रेडी छन्, पुरै सकाउनु लागिसके। अब हामी चाहिँ ब्रेकफास्ट खाने हो। आज पनि वाइल्ड गर्मी छ वेदर अनुसार, तर अहिले चाहिँ त्यस्तो गर्मी चाहिँ छैन, अहिले चाहिँ ठिक्क छ। अब हामी यसो ब्रेकफास्ट बनाउने तयारी गर्छौँ।
गरिहाल्यो फेरि पकाउने ग्यास चुलो पोर्टेबल सजिलो च्याक्र्याक्कै यहाँ राखिदिने हो होइन। गाइस यहाँ चाहिँ हाम्रो चिया बन्दैछ, चलेकै राम्रो छ हावा। यो टी ब्यागवाला ब्ल्याक टी रेडी भइसक्यो। अब चिया र पफ खाने, त्यसपछि हाम्रो यहाँ चना अन्डाको लागि पनि प्यान तताउँदैछ होइन।
चिया र पफ खाने दुध हालेको चिया भयो नेपाली पसलबाट लिएर आएको पफ। अहिलेसम्म त चिसो चिसो छ, बिहान पनि चिसो भएको फेरि अचम्म लाग्ने यहाँ। हाम्रो सेफ, हेड सेफ।
15 minutes later.
धेरै मेहनतको पश्चाताप, पश्चाताप होइन, धेरै मेहनतको पश्चात हाम्रो चना रेडी, चना अन्डा पनि रेडी भयो होइन।
पश्चात
यहाँ चना अन्डा छ, यसो अलिअलि प्याज, यता छ सोल्टिनीको चना अन्डा, यता छ मेरो चना अन्डा होइन।
हो।
पिरो होस् भनेर हालेको त।
तपाईँ कहाँ खाएको?
चना अन्डा पनि खाइयो होइन, मान्छे अझै अझै खाँदैछन् होइन। चाहिँ यो टेन्ट चाहिँ निकालिदिने भन्ने सोचिरहेछौँ, किनकि अब आज राति त बसिँदैन नि त। अब अहिलेसम्म चाहिँ आज बेलुका बेलुका जाने प्लान छ। सो अहिले बिहान बिहान शीतलोमा टेन्ट निकाल्यो भने बेलुका दिउँसो गर्मीमा तात्तिनु परेन नि त घाममा, त्यही भएर अहिले नै निकालिदियो भने सजिलो होला भनेर टेन्ट खोलेर खुलित भइसक्यो यहाँ। सो हल्का हल्का टाइडी अप गर्दैछौँ। ब्रेकफास्ट भयो, अब अलिअलि सामानहरू गाडीमा राखेको हामी युज नहुने। अब हेरौँ अब के छ अब हाम्रो प्लान। अहिलेलाई चाहिँ बिन फालेर आउने छ, त्यसपछि चाहिँ के छ थाहा छैन। काल पऱ्यो भने हामी फेरि घरतिर पनि जान सक्छौँ फेरि। त्यस्तो छ फेरि यहाँ अवस्था, गर्मीले पसिना आइसक्यो निधारमा होइन त खुलित।
ल खुलित भयो सबै।
ल जाऊँ बिन फाल्नु। अब यहाँ हामीले एउटा ठाउँ फेला पारेछौँ खोला किनारमा। चिप्लो होला है, चिप्लो होला, चिप्लो होला सोल्टी छैन। ल एट your own risk. यस्तो छ यता चाहिँ होइन। हँ ल 1 2 3 गो। खै त अनि डान्स हानेको
कमरिया कमरिया
टक्क यहाँ सुत्दैन हुँदो रहेछ कि दिउँसो पानीमा?
दिउँसो रातभरि सुत्ने रातभरि।
हँ दिउँसो भनेर रातभरि भनेको छ।
One eternity later.
हाम्रो कुरो चाहिँ के भयो भन्दाखेरि यहाँनिर एउटा खोला त त्यही नै हो, हिजो पौडेवाला, तर थोरै यतापट्टि 5 मिनट्स यतातिर आएको छौँ हामी। यहाँ पनि भिड रहेछ, गाडी नै गाडी छ पुरै। यहाँ पार्किङ नपाएर यस्तो साइडमा राखेको छौँ हामीले चाहिँ गाडी चाहिँ। ल जाऊँ,
Let's go.
Let's go. यहाँ चाहिँ राम्रो रहेछ यो पनि ठाउँ है, मजा आएको आनन्दको। यहाँ पनि भिड छ आज, public holiday, Australian day,
सबै
public holiday, Australian day, Monday, सबै डे नै डे छ आज। यता अब यसो सेटअप हान्दैछन्, सेटअप हान्दै हो कि निकाल्दै हो थाहा भएन।
तर राम्रो रहेछ हौ यहाँ ठाउँ है। तर बिच बिचमा हेर्नु न गहिरो नै रहेछ, त्यो त गएको छ नि त, कम्मर कम्मर मात्रै छ पानी, तर डरै लाग्छ है यस्तोमा त यार।
अँ के सर्प आउँछ जस्तो लाग्छ मलाई त फेरि।
हामी यो नयाँ ठाउँ यसो एक्सप्लोर हान्दैछौँ होइन, अब के के रहेछ र न त छन त अब केही छैन होला, त्यही पनि यसो यहाँ हिँड्ने बाटो जस्तो रहेछ, यसो हिँडिदिउँ न भनेर होइन त।
Let's yes boss. म भित्र छु।
के ल लौटेर हिँड्ने हो अब, के अन्ध मान्छे हो क्या ट्याक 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 पार्दै हिँड्ने। हिँड्दैछौँ हामी। यतातिर चाहिँ
सर्प आयो भने कि उसलाई
खोला छ, खोला मान्छे पौडिरहेछन् होइन। यता चाहिँ हामी हिँडिरहेको छौँ जङ्गलमा, जङ्गलमै मङ्गल
है। ओइ ओइ ओइ
नान्छ किरा रहेछ त्यहाँ त।
कति धेरै
है के हो यस्तो यो त, त्यही पात खाइरहेको छ क्या यिनीहरूले।
मोटै भने धन्न।
जाम हौ अन्ध मान्छे, केही छैन जस्तो यता त।
चस्मा लाउ है मैया विशाल बजारको लाग्छ बैरी म विचार हजारको।
जाम
कता जाने उही, कता जाने?
यतै
ऐसलो हुन पर्ने कि यहाँ टिपेर खानुहुन्थ्यो है जङ्गलमा। ऐसलो हुने टक्क टिपेर खानु मजा आउँथ्यो नि त। अझ जाने
यतासम्म पुग्नु रहेछ।
ल आउनुहोस् हजुरहरूलाई म यस्तो दामी नजारा देखाउँछु।
अमेजनको जङ्गलमै
ल हजुरले खतरै भ्लगर हो भने यो केसको बुट केसको उसो भन्छ।
तोरीको तोरीको
सही जवाब। 1 करोड, 1 करोड 1।
हामी हिँड्दा हिँड्दा लास्टमा फेरि यही खोलामै आयो होइन।
यही खोलामा
यता चाहिँ अलिअलि फोहोर फोहोरै छ पानी,
पानी फोहोर होइन कि यो?
स्टिल मान्छेहरू पौडिरहेछन् अलि उता उता। हामी कति 10 मिनट 15 मिनट जस्तो हिँड्यौँ होला, अनि यहाँ आइपुग्यौँ। यतातिर हल्का क्वाइट, भिडभाड छैन, राम्रो ठाउँ रहेछ। जे होस् 15 मिनट हिँडेको वर्थ it भयो नि त।
रमाइलो लाग्यो बल्ल अलिकति।
के कसो
केही इन्फर्मेसन दिन चाहन्छु।
यो ठाउँ ल दिउँ त के हो।
के भन्दा यो पानी चाहिँ हेर्दा एकदम गहिरो देखिन्छ, यसको मुनि चाहिँ धेरै धुलोहरू ढुङ्गा धुलोहरू जमेको रहेछ क्या, त्यही भएर गहिरो देखिन्छ।
तर जे होस् यो ठाउँ चाहिँ रमाइलो रहेछ। ऊ हामीलाई देखेर हो क्या हो, त्यताबाटै नै आइरहेछन् दुई तिनजना मान्छेहरू। खै के भन्छ त्यसलाई, खै त्यो माथि चढेर प्याडलिङ गर्दैछन्, कायाकिङ भन्दैन हो त्यसलाई, I don't know खै के भन्छ त्यसलाई।
कायाकिङ
अब जे होस् हामीलाई देखेर आयो तिनीहरू, अरू डराइरहेको रहेछन् क्या है। तिनीहरू अब पौडिँदै बोटिङ गर्दै अब के गर्दै प्याडलिङ गर्दै आए, हामी चाहिँ यता माथि माथिबाट हिँड्दै आयौँ। मजाको।
पानीको आवाज सुन्छु नि कति राम्रो हुन्छ, कति त्यो
के हुन्छ त?
मेडिटेसन जस्तो। सो नाइस के।
है
मलाई होइन हजुरको बोली सुन्न परेन एकछिन।
Quiet. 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 Let me enjoy. पानीको मात्रै आवाज।
गाइस हामी चाहिँ अब फर्किँदैछौँ जङ्गल सफारी सकेर होइन त।
जङ्गल सफारी।
अन्ध मान्छेले पुरै जाँदा पनि हातमा स्टिक, फर्किँदा पनि हातमा स्टिक। ओ अन्धो अन्धी देख्छ नि, ऊ हामीलाई देखेर सब तिनीहरू पनि आउनु थाल्यो अब।
हजुरलाई देखेर होला।
भेरी डेन्जर,
अट्र्याक्सन
भेरी डेन्जर भनिदिउँ न तिनीहरूलाई।
तिनीहरूलाई थाहै छैन होला कि यता।
A few inches later.
लगायत हामीले चाहिँ यहाँ शीतलमा रुखमुनि होइन सेटअप हान्न लगाइरहेछौँ। यहाँ अरू सब भिड भइसकेको छ लगभग लगभग ठाउँहरू, गाडीहरू नि पुरै पार्किङ नपाएर घुमिरहेछ। हामी चाहिँ धन्न टाइममै आएछौँ होइन। अगाडि टक्क खोला छ।
लाइफमा अरू केही नभए पनि एउटा एक्टिभ हस्बेन्डसँग चाहिँ बिहा गर्नु पर्दो रहेछ के। भेरी एक्टिभ मान्छे फेरि।
हाम्रो सेटअप कम्प्लिट भयो। यहाँ बस्ने, यसो पकाउने क्विक सेटअप मात्रै। अनि यहाँ अब चाहिँ हामी यहाँ पानी बोइल गर्दैछौँ, रामेन खाने भन्ने कुरो भएको छ, त्यही भएर यहाँ अब पानी बोइल गर्दैछौँ। मनु चाहिँ उता चिप्स खाएर मस्त बसिरहेछ, यसो हेल्प सेल्प गर्नु पनि छैन होइन। हाम्रो रामेन चाहिँ यहाँ बोइल हुँदैछ। यहाँ हल्का अलिअलि हावा लगाएर यहाँ जुगाड लगाएको छु मैले यो कार्डबोर्ड सार्डबोर्डले यसो हावा छेकिनुलाई। अनि हल्का अब ल ल रेडी हुन लागिसक्यो रामेन बोइल भएर। हुनु सुप मिक्स गरिदिन्थ्यो भने अनि भइहाल्छ। कान्छी के भयो, भोक लाग्यो एकदम?
नाइ, भोक लाग्यो।
गाइस रामेन पाकेर हामी त खान थालिसक्यौँ।
तपाईँकोतिर कस्तो छ भन्छ।
तपाईँकोतिर कस्तो छ कुन्नि? हामीतिर त रामेन पाकेर खाइसक्यौँ, खाँदैछौँ।
खाँदैछौँ त।
तपाईँहरूकोतिर के छ कुन्नि यसो कमेन्टमा लेख्नु होला।
Okay.
के अरे?
तपाईँकोतिर के छ कुन्नि यसो कमेन्टमा लेख्नु होला भनेको। ल अब वाटरमेलन टाइम है गाइस, रामेन पड्काइयो। कोरियाको स्पेसल कोरियाबाट अर्डर गरेको रामेन।
वाटरमेलन चाहिँ नेपालको होला।
अब होइन, वाटरमेलन त यहीँको लोकल हो गाइस। वाटरमेलन पनि खाइयो, खाँदैछौँ। सोल्टिनी खाँदैछन् वाटरमेलन पनि। अब यहाँ हल्का वातावरण तापक्रम जो बढ्यो, ज्वाला स्वाला फुट्यो जस्तै हुन थाल्यो यहाँ अब। त्यही भएर अब हामी बरु घरमै गएर बस्ने निर्णयमा आयौँ। पानीमा पनि अब गर्मी नै छ, फेरि पानीमा जानु नि चन्टलापुर घाम छ।
पानी पनि हिजो खेल्यौँ, त्यो भएर खेल्न मन लागेन।
पानीमा हिजो पनि खेल्यौँ, अनि आज अलि यहाँ पुरै गर्मी नै छ क्या पानीमा खेले पनि।
फेरि चावल पनि ठाउँमा छैन त।
भनेपछि त्यही भएर अब बरु घरमै गएर बसौँ भन्ने कुरो छ। यो प्याकस्याक गरेर गाडीमा हालेर यहाँबाट निस्किन्छौँ होइन त?
यस, बाई।
ल अब यति भन्दै हाम्रो अस्ट्रेलियन डे क्याम्पिङ भ्लग यहीँ एन्ड गर्छौँ है त।
हुन्छ है त।
ल है त,
तपाईँहरूको के छ है त।
ल है त। आँखा पनि कस्तो घामभरि हेर्नै मिलेन हाम्रो।
तपाईँहरू पनि स्वस्थ रहनु होला, मस्त रहनु होला र इन्जोय गर्नु होला। यति भन्दै हाम्रो भ्लग चाहिँ, यो भ्लग चाहिँ हामी यहीँ समाप्त गर्ने निर्णय लिएका छौँ। भेटौँला अर्को भ्लगमा। बाई।